7मा पढ्न सफल हुनुहुन्छ है त। सो हामीसँग एक दुईवटा प्रश्न गर्छु म तपाईँहरूलाई, तपाईँहरूलाई यदि थाहा उयो गर्नुभयो भने तपाईँलाई प्राइज दिन्छौँ है त हामी तपाईँहरूलाई। ल, हाम्रो यामाहाको सिग्नेचर कलर कुन होला, तपाईँहरूलाई यसो गेस गर्नुहुन्छ?
Blue.
And she is correct. Congratulations. हजुरको शुभ नाम भनिदिनुहोस् त।
सोनिया प्रधान।
ओके, सोनिया प्रधानले चाहिँ करेक्ट आन्सर दिनुभएको छ, उहाँलाई हामी प्राइज दिनेछौँ। कृपया अगाडि आइदिनु होला है त। भन्न गइरहेको छु, एकदमै ध्यान दिएर सुन्नुहोला, किनभने अबको क्विजको प्रश्नहरूमा यही क्वेसनहरू आउन सक्छ र आन्सर तपाईँलाई युजफुल हुन सक्छ है त। हाम्रो यामाहा मोटर कम्पनीको ग्लोबल ओभरभ्यूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ it was founded in 1955 July 1st र हाम्रो यामाहाको हेडक्वार्टर रहेको छ जापानको सिजुओका इवाता। यसको फाउन्डर हुनुहुन्छ गेनिची कावाकामी र यसको ग्लोबल ट्यागलाइन रहेको छ Revives Your Heart Yamaha. Yamaha Motor Company Limited is one of the world's most innovative motorcycle and mobility manufacturers, renowned for its racing DNA, cutting-edge technology and performance-oriented products. The brand blends power, style and emotion through every ride. र यामाहाको स्कुटर बाइकहरू यहाँ हाम्रो अगाडि पनि छ होइन, त्यो पनि देख्न सकिन्छ। र यसको कम्पनीको बारेमा ब्रिफली कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो अफिसियल डिस्ट्रिब्युटर हुनुहुन्छ MAW rides private limited र हाम्रो यसको चाहिँ प्रेजेन्स रहेको छ सिन्स 1980 देखि। र हाम्रो फर्स्ट बाइक चाहिँ नेपालमा लन्च भएको, इन्ट्रोड्युस भएको यामाहा RX 100 हो। र हाम्रो ब्रान्ड पोजिसनिङ चाहिँ स्पोर्टी छ, स्टाइलिस छ, हाम्रो युथ फोकस्ड छ र एकदमै ट्रस्टवर्दी छ यामाहा। हाम्रो पपुलर मोडल जुन चाहिँ नेपालमा रहेको यामाहाहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ R15 V4 एकदमै स्पोर्टी रेसिङ DNA र स्लिक डिजाइन रहेको छ। FZS चाहिँ हाम्रो lord of the street urban favourite रहेको छ। MT-15 is naked aggression and torque. RayZR is a smart scooter for students and Aerox 155 is racing style scooter with bold looks. हाम्रो कोर ब्रान्ड पिलर रहेको छ स्टाइल। यामाहाको स्टाइल एकदमै ट्रेन्ड सेटिङ डिजाइनहरू रहेको छ। एक्सपिरियन्सको बारेमा चाहिँ it's very smooth and controlled rides. अनि स्पोर्टनेसको बारेमा it's built for performance definitely, and ट्रस्टको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै long standing reliability and service network. This was all about Yamaha. हामीले चाहिँ यामाहा चाहिँ 70 वर्ष भइसक्यो अहिलेसम्म है। जुलाई 1st मा हामीले भर्खर 70औँ इयर एनिभर्सरी सेलिब्रेट गऱ्यौँ। र अहिले यही कुरा गर्दाखेरि चाहिँ हाम्रो हिमालय रोडिज सिजन 7 हेल अर हेभन हुन गइरहेको छ। यो ब्रोडकास्ट हुनेछ हिमालयन टेलिभिजनबाट र यसको टाइटल स्पोन्सर रहेको छ Yamaha Nepal has been title sponsor since season 2 र ग्याङ लिडरमा हुनुहुन्छ रेमन दास श्रेष्ठ, लाउरे, अनुप विक्रम शाही, प्रियंका कार्की र यसपालिबाट चाहिँ कविता नेपाली हुनुहुन्छ हामीसँग। र यदि तपाईँ यसमा रहेको छ पुसअप च्यालेन्ज फर बोइज। अझै एकजना, तीनजनालाई कम्पिट गर्ने एकजना चाहियो। अब अन्तिम एकजना लिन्छौँ र सबैजना अब पोजिसनमा बस्नुहोस् हाम्रो पुसअप च्यालेन्जको लागि। बस्नुहोस्। ओके, म काउन्टडाउन दिन्छु है त थ्रीबाट। Okay, 3, 2, 1. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, last one, 50, 51, 52, 53, 54, come on, and 55. Okay, so thank you so much. म चाहन्छु नि त, म कस्तो अनुभव भयो तपाईँलाई?
च्यालेन्जिङ थियो। सधैँ गरेकोले गर्दा खासै त्यस्तो केही भएन।
Okay, so for the winner. Second runner. उभिने ब्यालेन्स, एउटा खुट्टामा उभिने च्यालेन्ज। कसले लामो समयसम्म ब्यालेन्स गरेर बस्न सक्नुहुन्छ, उहाँ बन्नुहुन्छ विनर। त्यसपछि फर्स्ट रनर्स अप र त्यस्तै गरी सेकेन्ड रनर्स अप। र हाम्रो प्राइज पनि रहेको छ हाम्रो विनर्सहरूको लागि। त्यसको लागि चाहिँ लु आउनु पर्यो गर्ल्स, एकदमै आँटिलो गर्ल्स। जसले लामो समयसम्म ब्यालेन्स गर्न सक्यो, उहाँले चाहिँ जितेर चाहिँ प्राइज पाउनुहुन्छ है त। So, are you all ready? Okay, मेरो काउन्टडाउन पछि तपाईँहरू स्टार्ट गर्नुहोस् है त। Okay, so we are ready here. तपाईँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु, किनभने हामीलाई इजिली डिस्ट्र्याक्ट नगर्नु होला। Please be with us and we are starting this challenge in 3, 2 and 1. हजुरको शुभ नाम?
सन्ध्या चौधरी।
ओके, हजुरको शुभ नाम भनिदिनुहोस् न।
स्मृति भण्डारी।
स्मृति भण्डारी। तपाईँको?
आकृति चौलागाई।
ओके, हजुरको?
स्नेहा खड्का।
खुट्टा अलिकति माथि गरिदिनुहोस्। हजुरको शुभ नाम?
छाया सुवेदी।
हजुरको शुभ नाम?
ज्योति सापकोटा।
हजुरलाई रोडिजको बारेमा केही थाहा छ? Okay, okay. हजुरलाई?
त्यस्तो मजाले थाहा छैन अलि।
के थाहा छ अलिअलि? अनि तपाईँ चाहिँ रोडिजमा जान सक्छु जस्तो लाग्छ कि? Okay, we are moving ahead to our next contestant. हजुरको शुभ नाम?
मेरो नाम सोनिया प्रधान।
अघि पनि तपाईँले जित्नु भएको थियो है। ओके, सो तपाईँलाई यो गरिरहँदाखेरि कस्तो अनुभव भइरहेछ, अहिलेको च्यालेन्ज भन्दा अहिलेको च्यालेन्ज चाहिँ?
अलिकति गाह्रो छ।
अलिकति गाह्रो छ है। हजुरको खुट्टा थोरै माथि गरिदिनुहोस् न है। तल जानु भएन, यता पनि।
हजुरले रोडिजको बारेमा के थाहा छ?
खास चाहिँ म रोडिज हेर्दिनँ त्यसै।
तर यो रियालिटी एउटा उयो हो, हिमालयन टिभीमा आउँछ भने बेसिक नलेज त थाहा होला नि, होइन? Okay, and we are moving ahead to our next contestant. हजुरको शुभ नाम?
खुसी शाह।
हजुरलाई चाहिँ कस्तो महसुस भइरहेछ? थोरै माथि उचालिदिनु है, तल गर्नु पाइँदैन। जसले तल गर्यो त्यो चाहिँ आउट हुन्छ है। अब ल, अर्को खुट्टाको निको सम्म हाइट चाहिँ माथि गर्नु पर्यो। कस्तो अनुभव भइरहेछ तपाईँलाई अहिले च्यालेन्ज गरिरहँदाखेरि? नर्भस? ओके, माथि गर्नुहोस् अझै। ओके, यहाँबाट तल झर्नु भएन है त, हुन्छ? Okay, do you know anything about Roadies?
I don't know.
Okay. So यो चाहिँ हाम्रो धरानमा कति तारिक हुँदैछ भन्ने मैले अघि तपाईँले याद गर्नुभयो?
29 of July.
13th of July अनि 29th चाहिँ
असार।
Yes, definitely. Moving ahead to our next last. त्यसरी सहायता पनि लिनु भएन है। ल, अलिकति माथि गर्नुहोस् तपाईँको खुट्टा। हजुरको शुभ नाम भनिदिनुहोस् प्लिज।
मेरो जास्मिन बानिया।
ओके, सो यो च्यालेन्ज गरिरहँदा कस्तो फिल भइरहेछ अहिले? हामी बिच भागमा आइपुगिसक्यौँ।
एकदमै गाह्रो।
कसरी गाह्रो चाहिँ?
खुट्टा कामिसक्यो।
ओके, अब च्यालेन्ज अलिकति टफ छ। हाम्रो पार्टिसिपेन्टलाई कृपया खुट्टा माथि गरिदिनु होला भन्न चाहन्छु, तल झर्नु भएन। अनि हजुरलाई रोडिजको बारेमा के थाहा छ? ल, एकजना कन्टेस्टेन्ट आउट हुनेछ। सिक्समा तिनजना विनर हुनेछ भने तिनजना आउट हुनेछ है त। तपाईँहरूलाई एकैछिन बस्दिनु है, तपाईँहरूको लागि पनि गिफ्ट छ हाम्रो तर्फबाट। हाम्रो सिक्स कन्टेस्टेन्ट्सको लागि एउटा अलिकति हाइप अप गरिदिनुहोस् न त, कम अन। अब अलिकति यसलाई लेभल बढाउने हो एकचोटि। बढाउने, यताबाट बढाउने भन्दै हुनुहुन्छ। म जति स्टेप भन्छु त्यति स्टेप। ओ यस, तपाईँहरू जुन स्थानमा हुनुहुन्छ यथास्थानमै, यही पोजिसनमा उभिदिनु होला है त। खुट्टा सार्नु भएको होइन नि है। We have now five left. र तपाईँहरू जुन स्थानमा हुनुहुन्छ त्यही स्थानमा उफ्रिनु होला है त, तर खुट्टा तल नगरिकन ल, मेरो काउन्टडाउनमा। Okay, are you all ready? Yes? Okay. So, one, two, three. माथि नै राख्नुहोस् तपाईँको खुट्टा ल, अगाडिबाट। Three. And let's continue. Four, five, six, seven, eight, nine, 10, 11, 12, 13, 14, 15. Okay, let's do it once again. Okay. Let's do it once again, है त। Okay. ल, one, two, three, four, five, six, seven, eight, nine, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, come on girls, 33, 34. One out, we have got four in. Okay, two out, we have got three in. अब तिनजनामा है, अब तिनजनामा को विनर हुने हुन्छ? एउटा लाइनमा बसिदिनु होला तिनजना। तर अलिकति स्मार्ट लाग्यो मलाई। हाम्रो रुल्स अनुसार अगाडि थियो, उहाँहरूले इजी एक्सेसको लागि पछाडि गरिदिनु भएछ, तर त्यसले पनि बडी चाहिँ ब्यालेन्स भइरहेछ एउटै खुट्टाबाट। ल, अब के गीत गाउने हो त? अब यो अन्तिम हो नि त, अन्तिममा त अलिकति हार्ड लेभल हार्ड हुँदै गएर जानु पर्यो नि त, होइन? सो हजुरको शुभ नाम भनिदिनुहोस्। टप 3मा पर्नु भएकोमा कङ्ग्रेचुलेसन्स तपाईँलाई।
Thank you. मेरो नाम छाया सुवेदी।
ल, एउटा गीत गाएर सुनाइदिनुहोस् त।
आउँदैन, गीत गाउन आउँदैन। यता पनि
Let's give a huge round of applause for her, please. Next contestant we have
स्मृति भण्डारी।
हामीलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न।
आउँदैन मलाई। रात धेरै पर्‍यो, धेरै धेरै, मायाका कुरा नगर नै।
Wow, thank you. हजुरको नाम र एउटा गीत गाएर सुनाइदिनु ल।
सन्ध्या चौधरी।
लिरिक्स भए पनि तपाईँले यसो सुनाउनुपर्छ, भजन तपाईँलाई जे आउँछ त्यही चाहिँ गरेरै गर्नुपर्छ, because
केही आइरहेन।
तपाईँले यो टास्क गर्नु भएन भने तपाईँ यो गेमको लागि क्वालिफाई हुनुहुन्न नि त, त्यही भएर।
सयौँ थुङ्गा फुल कहाँ
ओके, जोरदार ताली उहाँहरूको लागि। नगरिकन अगाडि गएर यहाँसम्म आउनु पर्यो। जसले सुरुमा फर्स्ट त्यहाँ पुगेर पछाडिसम्म आउनुहुन्छ, उहीँ बन्नुहुन्छ winner, first runners up, second runners up. Okay, so are we all ready? र यो काउन्टाउन पछि स्टार्ट गर्नुहोस् है त। 3, यो क्यामेराको स्ट्यान्डसम्म पुग्नु पर्यो, अनि पछाडि आउँदा चाहिँ यो पोस्टरसम्म पुग्नु पर्यो है त। ल, पोस्टर छुनु पर्यो तपाईँले। Okay, so 3, 2, 1. Okay, congratulations, the winner we have Chhaya Subedi, first runners up.
सन्ध्या चौधरी।
कस्तो लाग्यो त फर्स्ट रनर्स अप गर्दा?
खुसी।
र नाइस ट्राई हजुरको।
स्मृति भण्डारी। राम्रो, रमाइलो लाग्यो।
ओके।
1, 2, 3, go.
बन्ने हो रोडिज।
अझ स्ट्रेन्थ बढाउनु पर्ने छ।
ताली बजाइदिनु तिनजनालाई, एकछिन सकेको छैन है त। अब टफ तिनजनाको कम्पिटिसन भइरहेछ यहाँ। तपाईँको बडी चाहिँ एकदम भुइँमा भइरहेछ। तपाईँ हाम्रो सेकेन्ड रनर अप हुनुभयो। Thank you so much.
Competition between two. Who will be the winner? Who is going to be the winner? को विनर हुन्छ जस्तो लागिरहेछ?
जो पनि हुन सक्छ।
हाम्रो विजेताको लागि। Thank you so much. Three, two, one. Who's the next Roadies? Is?